गराउने क्रममा नाउनको अन्त्यमा तीनवटा साउन्ड, विशेष गरेर तीन प्रकारको साउन्ड हुन्छ। एउटा प ट क फ थ आएमा, प ट क फ थ भएमा के गर्ने हामीले? स, एस एस थप्दा हामीले पटक फथ छ भने स उच्चारण गरिन्छ। सामान्यतया एस थप्दा प्लुरल बनाइन्छ यस्तो अवस्थामा, जस्तो सिएपी क्याप, सिएपिएस क्याप्स, यसमा सिएपिएस क्याप्स हुन्छ, किनकि यो प साउन्ड छ नि यहाँ। कुनै पनि नाउनको अन्त्यमा यदि यो क्याप, यदि प साउन्ड छ भने, यस्तो प साउन्ड छ भने सिएपी क्याप भन्दा प साउन्ड भयो नि, यस्तो अवस्थामा हामीले एस थप्दा सिएपिएस क्याप्स हुन्छ, स भन्नु पर्यो, पटक फत। त्यति मात्रै होइन, अब हामीले सिएपिएस भन्दा हामीले क्याप्स है, क्याप्स टोपीहरू, यो यसको उच्चारण स भयो, पटक फथ भएमा स हुन्छ है। त्यसै गरी ट पनि हुनसक्छ, जस्तो सिएटी क्याटको प्लुरल के हुन्छ? सिएटिएस क्याट्स, क्याट्स। यहाँ पनि ट यहाँ पनि एस फर ट, CAT cat, CATS cats, S for स, पटक फथ भएमा स हुन्छ।
पटक
हो, जस्तो आरओओएफ भन्छ नि, रुफ भनेको के हो? रुफ भनेको छाना। अन्त्यमा कुन साउन्ड छ यहाँ? प, प, रुफ, पटक फथ, यस्तो फ साउन्ड छ भने आरओओएफएस के हुन्छ होला? रुफ्स, आरओएफएस रुफ्स हुन्छ। रुफ्स भनेको छानाहरू, जस्तो that is a roof, those are roofs. पटक फथ भएमा यसरी, त्यसको पछाडि पटक फथ साउन्ड छ र सोभन्दा पछाडि यदि यो साउन्डको पछाडि एस वा इएस लाग्यो भने यो एस इएस भनेको स हुन्छ। अब ज कस्तो अवस्थामा, एस इएसको उच्चारण ज कस्तो अवस्थामा हुन्छ होला? ज भन्नुको लागि ब ड ग भ द ल म न ङ य व र पछि यदि एस इएस छ भने यो ज हुन्छ। ज, ज साउन्ड कस्तो अवस्थामा हुँदो रहेछ? ब ड ग भ द ल म न ङ य व र छ भने त्यसको पछाडि एस वा इएस लागेमा ज साउन्ड हुन्छ। यस्तो अवस्थामा ज, एस इएस लाग्यो भने ज हुन्छ। सामान्यतया नाउनमा we add SES to make plural. We add SES to make plural. हामीले प्लुरल बनाउनको लागि एसइएस थप्छौँ र त्यो एसइएस मा यदि पटक फथ साउन्ड भएमा एसइएस को उच्चारण स। यदि त्यो नाउनको अन्त्यमा बडग भदल मात्रै होइन, भावल, भिओडब्ल्युएल, भावल भनेको अ आ इ ई भन्ने हुन्छ नि, अ आ इ ई यस्तो छ भने पनि यसमा पनि ज हुन्छ। यो मात्रै होइन, कस्तो अवस्थामा एसइएस ज हुन्छ त? यदि कुनै नाउनको अन्त्यमा बडग भदल मनङ यवर छ र त्यसको पछाडि एसइएस छ वा भिओडब्ल्युएल भावल छ, अ आ इ छ र यसको पछाडि पनि एस वा इएस छ भने यस्तो अवस्थामा त्यो एसइएस को उच्चारण ज हुन्छ। फर इक्जाम्पल, यहाँ लेटरको कुरा होइन, साउन्डको कुरा। यो नेपालीमा लेख्नुको कारण हामीले साउन्ड, यसलाई हामीले फोनेमिक साउन्ड भन्ने गर्छौँ। बडग भदल मनङ यवर प्लस एसइएस छ अथवा अ आ इ उ यस्तो एआई ओ औ अङ अह जस्तो साउन्ड अन्त्यमा छ भने यस्तो अवस्थामा एसइएसको अर्थ ज हुन्छ। जस्तो हामीले टिआइजिआर टाइगर भन्छौँ, TIGR tiger, tiger, tiger means बाघ।
बाघ।
टाइगरको प्लुरल के हुन्छ? एउटा बाघलाई there is a tiger, दुईटा बाघलाई के भन्छौँ हामी?
TIGRS, tiger.
There are two tigers. अब यो जमा जान्छ यो, किनकि यो र साउन्ड छ नि त यहाँ। र भनेपछि नि बडग भदल मनङ एव र। यदि कुनै नाउनको अन्त्यमा र साउन्ड छ भने रको पछि यदि एसइएस लाग्यो भने, टाइगरको अन्त्यमा र छ, एस लाग्यो भने यो टाइगर्स हुन्छ।
टाइगर्स।
सो यसलाई हामीले खासमा भोइस्ड र भोइसलेस साउन्ड्स भन्ने गरिन्छ इङ्ग्लिसमा। सो बडग भदल मनङ यवर, these are voiced sounds, voiced sound, so it becomes ज, this S becomes ज। जस्तो सिआर कार भन्छौँ नि, यहाँ पनि त अन्त्यमा र छ नि, होइन र?
Yes, sir.
CR car.
Car.
Car, अन्त्यमा र, बडग भदल मनङ यवर।
Car.
अब सिआर कारमा अब एसइएस लाग्यो भने के हुन्छ?
Cars.
सिएआरएस हुन्छ। यसको प्लुरल
C R.
एउटा कारलाई this is a car, धेरै कार छ भने these are cars.
T Is car.
Cars भन्नु पर्छ, कार।
Cars.
सिआरएस car. ल ल, हजुरहरूले भन्न सक्नुहुन्छ ल प्लिज, यस्तै वर्डहरू के के छ होला अन्त्यमा बडग भदल मनङ यवर आउने वर्डहरू के के हुनसक्छ? BAG bag, BAGS bags, bags, bags. BAG bag भन्दा यहाँ अन्त्यमा ग साउन्ड छ हो, ब ड ग, तेस्रोमा छ नि त ग। बिएजी ब्याग, बिएजी ब्यागमा हो नि, डिओजी डग।
डिओजी डग पनि हुन्छ।
अब यो एस फर ज हुन्छ, BAGS bags, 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 sound ज आएर हल्का स हुन्छ, ब्याग्स, Bags, bags हुने हो।
Bag. Yes, sir.
त्यसो हजुरले भने जस्तो हो नि, डग, डिओजी डगमा पनि अन्त्यमा ग छ नि हो।
Yes, sir.
Singular नाउनको अन्त्यमा ग छ भने त्यो पछाडि एसइएस लाग्यो भने, बड ग भदल मनङ यवर छ र एसइएस लाग्यो भने जमा जान्छ।
जेयुजी ज पनि हुन्छ।
बिएजी एस के भयो? Bags, Bags, bags.
Bag. Bag.
BAGS bags भन्नुपर्छ होइन, ब्याग्स, ब्याग्स, ब्याग्स होइन, ब्याग्स,
Bag. Bag.
जस भन्ने हो, Bags, Bags,
Bag. Bag. Bag.
Bags, Cars, cars, cars.
Bag. Car.
जस्तो अर्को पनि हुन्छ, अन्त्यमा ऊ आयो भने, जस्तो अ आ इ ई उ हुन्छ नि, टिओडब्लु काउ, अन्त्यमा के आयो?
उ।
ऊ भनेको के हो? भावल हो। यहाँ लेटरसँग सम्बन्धित कुरा होइन नि, लेटरको मतलब हुँदैन, यहाँ साउन्डको मतलब हो।
Yes, sir.
त्यो सिओडब्लु काउ भनेको अ आ इ उमा पर्यो नि त, यो भवल साउन्ड भयो होइन र?
Yes.
यस्तो अवस्थामा अब काउमा, काउबाट प्लुरल बनाउँदा काउज, काउ, यहाँ खाउस भनिँदैन, काउज।
NEW new. New.
New त कहाँ नाउन हो त? एनइडब्लु न्यू त एडजेक्टिभ भयो, नाउन हुनु पर्यो, नाउन, व्यक्ति वस्तु जनावर ठाउँको नाउन। जस्तो बिओवाई बोय भन्छ नि, बोय, बिओवाई बोय, अन्त्यमा के आयो? ई आयो नि,
Cow. E.
बिओवाई बोय,
Boy.
Boy भन्यो भने अन्त्यमा ई आयो, ई आउने बित्तिकै अ आ ई को ई भयो, यसलाई पनि हामीले भावल मान्नु पर्यो, भावल, भावल। सो बिओवाइएस के हुन्छ? बोइज, बिओवाइएस बोइज। यसरी अन्त्यमा ई, अ आ इ उ ए ऐ यसो आयो भने बोइज हुन्छ। यो मात्र होइन, भर्ब वानबाट भर्ब फाइभ बनाउँदा जस्तो पिएलएवाई प्ले, यहाँ ए आयो नि त, पिएलएवाइएस के हुन्छ? प्लेज हुन्छ नि त। भर्ब वानबाट भर्ब फाइभ बनाउँदा पनि यही रुल लागु हुन्छ। अन्त्यमा अ इ उ ए ऐ आयो भने के हुन्छ? पिएलएवाइएस प्लेज हुन्छ नि त, एस फर ज। जिओ गो, अन्त्यमा के आयो? ओ आयो नि, अ आ इ को ओ। जीओइएस के हुन्छ होला? जिओइएस गोज हुन्छ नि, होइन र? सो यो पनि यो ओ आएको कारणले भर्ब 5 बनाउँदा पनि ज नै हुन्छ, यदि अन्त्यमा भवल लेटर, भवल साउन्ड छ भने। र तेस्रो रुल भनेको एसइएस लागेर प्लुरल बनाइन्छ। तेस्रो रुल यदि च स ज छ भने, च स ज के हुन्छ यसमा? यो एसइएस इजमा जान्छ। यदि कुनै नाउनको अन्त्यमा च स ज छ भने, च स ज छ भने त्यसको पछाडि एसइएस लागेर, सामान्यतया इएस नै लाग्छ यस्तो अवस्थामा, एस लाग्दैन, इएस लागेर प्लुरल बन्छ र त्यो इएसको उच्चारण कहिलेकाहीँ एस पनि लाग्न सक्छ है, अन्त्यमा ई छ भने एस पनि लाग्न सक्छ। एसइएस लागेमा यो एसइएसको उच्चारण के हुन्छ? इज हुन्छ, इज। त्यो एसइएसको उच्चारण इज हुन्छ। ल फर इक्जाम्पल, ल प्लिज, ल हजुरले एउटा उदाहरण दिनुहोस् ल, वान अफ you. ल कविता म्याम, कविता थारू, ल प्लिज you can unmute. तस ज आउने एउटा नाउन भन्नुहोस् ल प्लिज। तस ज आउने एउटा नाउन भन्नुहोस्, अन्त्यमा च उच्चारण नाउन हुनु पर्यो है, व्यक्ति, वस्तु, जनावर, ठाउँको नाम हुनु पर्यो।
Cat.
च स ज आउनु पर्यो अन्त्यमा, च र स आउने धेरै छ।
Bus, sir, bus.
बस, ठिक छ ल। बियुएस बस, अन्त्यमा के आयो?
बस आयो।
स आयो, बियुएस बस। अब यसको प्लुरल बनाउँदा हामीले के गर्छौँ? इएस थप्छौँ हो। बसहरू भन्दा बियुएसइएस के भन्ने अब?
Buses.
यो बस हो भने यो इएस भनेको के हो? इज हो।
Is.
बस र इज मिलेर के भन्छ? बस Plus is बसिज हुन्छ, बसेज होइन,
Buses. Buses.
बसिज। यसलाई हामी के भन्छौँ? बसिज भन्ने हो, बसेज होइन। इएस इज हुन्छ। चस ज पछि जस्तो बियुएस बस भन्दा स साउन्ड भयो नि, स आयो नि उच्चारण स। सो यो स आएको खण्डमा चमा स मात्रै होइन, च स ज छ भने त्यसको पछाडि एसइएस लागेमा त्यो एसइएसको उच्चारण इज हुने गर्दछ। सो बियुएस बस र इज मिलेर के भन्छ? बस प्लस is मिलेर बसिज भयो। बस प्लस is मिलेर बसेज, एज त होइन नि, यो एज हो कि इज हो? इज हो नि त। सो बसमा इज लागेपछि बसेज हुन्छ कि बसिज? के हुन्छ?
Buses.
बसिज हुन्छ नि त।
Buses.
अर्को पनि भन्नुहोस् ल, च पनि हुनसक्छ, जस्तो फर इक्जाम्पल बिएनसिएच बेन्च,
Bench.
होइन? अन्त्यमा के आएको छ यहाँ?
च।
च। के भनेको छ? च स ज पछि एसइएस लागेमा त्यो एसइएस इज हुन्छ होइन? ल बिएनसिएच बेन्च, इएस इज मिलेर के भयो? Bench, Benches, बेन्चिज, बेन्चिज भयो, बेन्चिज भन्नु पर्यो, बिएनसिएचइएस बेन्चिज।
Bench. Bench. Bench.
यसरी हामीले नाउनमा एसइएस लगाएर एसइएस थपेर प्लुरल बनाउन सक्छौँ। र प्लुरल बनाउँदा यदि एसइएस थप्नु परेको खण्डमा यदि त्यो नाउनको अन्तिम उच्चारण पटक फथ भएमा त्यो एसइएस स हुन्छ। बडग भदल मनङ यवर अथवा आ इ उ ऐ औ अङ्ग छ भने त्यो एसइएस को उच्चारण ज हुन्छ। यदि च स ज छ भने अन्त्यमा त्यो एसइएस को उच्चारण के हुँदो रहेछ? इज हुँदो रहेछ।
Is.
ल एउटा कुरा पढेको हामीले यो कुरा भयो। ल अर्को हामीले के पढ्यौँ? यही हो, यो स यहाँ भनेको छ नि प ट क फ थ के हुँदो रहेछ? स। बुझ्नुभयो नि? अब यो बडग भदल मनङ यवर र भवल आएमा के गर्ने?
स। ज लगाउने।
ज, ज हो। Clear? Are you clear on it? ल यसमा के छ भने सोध्नुहोस् है।
यस।
ल यसमा हामी क्लियर भयो। अब यस लागेर बन्ने वर्डहरू यहाँ छ, हजुरहरूले पनि अध्ययन गर्नुभएको छ होला। त्यसरी नम्बर 2 मा यहाँ फेरि पनि भनिएको छ है, यदि नाउनको अन्त्यमा S S S S H C H O X Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ। जस्तै च स ज उच्चारण भएमा अन्त्यमा इएसको उच्चारण इज हुन्छ भनिएको छ र यहाँ केही वर्डहरू छ। अर्को थर्डमा के हो? अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने वाइलाई हटाएर आइएस गरिन्छ। What does it mean? यसको अर्थ के हुन्छ होला? ल कविता भन्नुहोस् ल हजुरले। अन्त्यमा वाइ छ भने के भनेको छ?
IES।
शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने वाइलाई हटाएर आइएस गरिन्छ भनेको के हो यो? ल बनाउनुहोस् ल। यदि शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने वाइलाई हटाएर आइएस गरिन्छ भनेको छ नि, यो भनेको के हो? ल एक दुईटा वर्ड भन्नुहोस्। एउटा नाउन भन्नुहोस् अनि त्यसलाई अन्त्यमा वाइ भएको त्यसको अगाडि कन्सोनेन्ट भएको नाउन भन्नुहोस् अनि त्यसलाई प्लुरल बनाउनु न। बच्चालाई इङ्ग्लिसमा बेबी भन्छ नि, बेबी भन्छ कि भन्दैन?
भनिन्छ।
बेबीको प्लुरल के हुन्छ ल? There is, ल भन्नुहोस् ल, त्यहाँ एउटा बच्चा छ भन्नुहोस् ल, कसरी भन्ने?
There is baby.
A पनि लगाउनु पर्छ है।
There is a baby.
Good, there is a baby. त्यहाँ एउटा बच्चा छ भन्दा there is a baby है, there is a baby. यदि दुईटा बच्चाहरू छन् भने?
There is babies.
Is हुन्न, there are होला। There are भन्ने, To भन्ने के भन्ने?
There are.
बिए बिवाइएस भन्ने।
बेबिज।
त्यो ठिक छ?
छैन सर।
छैन, के गर्ने त? What do you do here?
IES थप्ने, वाइलाई हटाएर।
IES, IES गर्ने, बिएबिआइएस गर्ने। Babies, there are two babies भन्ने है त। There are two babies. ल अरू यसै गरी अरू भन्नुहोस् ल।
लेडी।
हजुर।
Lady.
Lady, good. LADY lady. लेडीको
ladies.
एडिआइएस ladies. यहाँ के वर्डहरू छ यहाँ? Here are so many words है त। जस्तो आर्मीको आर्मिज, यो सबैमा वाइलाई हटाएर आइएस गरेको छ। ल त्यसै गरी नेक्स्ट के हो यो सिङ्गुलर भर्ब र प्लुरल भर्ब भन्ने छ नि, कुन कुन भर्बलाई सिङ्गुलर भर्ब भनिन्छ, कुनलाई प्लुरल भर्ब? ल, singular noun takes singular verb, plural noun takes plural verb. हामीले सधैँ सिङ्गुलर नाउनसँग हामीले सिङ्गुलर भर्बको प्रयोग गर्नुपर्छ र प्लुरल नाउन छ भने प्लुरल भर्ब, प्लुरल नाउनसँग हामीले प्लुरल भर्बको प्रयोग गर्ने। एउटा यो कुरा हामीले बुझ्न पर्यो। ल जस्तो सिङ्गुलर नाउन, हामीले जति सिङ्गुलर नाउनहरू, सिङ्गुलर नाउन र प्लुरल नाउन, सिङ्गुलरबाट प्लुरलमा बदल्ने तरिकाहरू पढ्दैछौँ अहिले। यसमा सिङ्गुलर नाउनसँग हामीले सधैँ सिङ्गुलर भर्बको प्रयोग गर्नुपर्छ, प्लुरल नाउनसँग प्लुरल भर्ब। यो भने के? ल प्लिज, ल आशा केसी, ल भन्नुहोस् हजुरले, Bimala Dhungana, any one of you, के हो यो सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब र प्लुरल नाउनसँग प्लुरल भर्ब भनेको? विमला म्याम के के हो ल भन्नुहोस्। सिङ्गुलर नाउन र प्लुरल नाउन त हामीले सिङ्गुलरबाट प्लुरल बनाउने तरिकाहरू पढ्दैछौँ। अब सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब, प्लुरल नाउनसँग प्लुरल भर्ब भनेको के हो?
सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब भनेको V1 हो सर।
त्यो मात्रै होइन, सिङ्गुलर भर्ब्स भनेका के के हुन्?
सिङ्गुलर
V1का singular verb.
Is, was, has, does.
एकछिन सुन्नुहोस् है। ल भन्नुहोस् म्याम, के के हो सिङ्गुलर भर्ब भनेको? सिङ्गुलर भर्ब्स भनेको के के हो? Is, was, has, does र V5।
Was, were,
यिनीहरूलाई हामी सिङ्गुलर भर्ब भन्नुपर्छ र सिङ्गुलर नाउनसँग प्रयोग गर्नुपर्छ।
Yes sir.
हो, यिनीहरूसँग सिङ्गुलर नाउनसँग यिनीहरू यी भर्बहरू प्रयोग हुन्छ। र अर्को प्लुरल भर्ब्स भनेको के हो? प्लुरल नाउनसँग प्रयोग हुने भर्बहरू। यिनीहरू के के हो?
Are, were, have, do, verb one.
are, were, Have, र भर्ब वान।
Had, Verb one.
यिनीहरूसँग हामीले we should use these plural verbs with plural noun है। जस्तो हामीले प्लुरल नाउनसँग यो प्रयोग गर्नु पर्यो। जस्तो हामीले अ क्याट भन्यो भने a cat, a man, a boy भन्छौँ नि, एउटा मात्रै जना Singular हुन्छ।
Yes.
त्योसँग हामीले भर्बको प्रयोग गर्नुपर्छ।
Singular.
जस्तो अ क्याट भन्ने बित्तिकै सिङ्गुलर नाउन भयो नि, अ क्याट यो सिङ्गुलर नाउन भयो कि यो अ क्याट।
Yes, sir. Yes.
A क्याटसँग is गर्ने, a cat is A cat is running
Yes. Okay.
है, अ क्याट is running भन्ने। अर्थात् सिङ्गुलर नाउनसँग हामीले सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्बकै प्रयोग गर्नु पर्यो। जस्तो अ क्याट भन्यो भने अ क्याटसँग के के हुनसक्छ ल? पाँचवटा छ नि त यो त, होइन र?
Yes, sir.
A CAT भनेको सिङ्गुलर नाउन भयो। त्यसरी यहाँ ध्यान दिनुहोस् है। A cat is running, त्यो भनेको एउटा बिरालो
Running. Running. दौडिरहेको।
दौडिरहेको छ। अ क्याटसँग वाजको प्रयोग गर्ने। A cat
Was
was, a cat was running नै भनिदिउँ न।
Running.
A cat was running भनेको एउटा बिरालो दौडिरहेको थियो। अर्को अ क्याटसँग ह्याजको प्रयोग गर्ने।
दौडिरहेको थियो। Cat.
A cat has killed rats. A cat has killed rats. बिरालोले मुसा मारेको छ। अर्को अरू भन्नुहोस् ल। A cat A cat does not, a cat
Does does not
does not kill rats. एउटा बिरालोले मुसाहरू मार्दैन। A cat does not kill rats. अरू अ क्याटसँग अब फेरि verb 5, a cat kills rats. A cat kill rats. हो, यो अ क्याट हुने बित्तिकै हामीले इजको प्रयोग गर्नु पर्यो। Was, a cat was running, were भन्नु भएन हामीले। A cat has killed rats, एउटा बिरालोले मुसाहरू मारेको छ भन्दा a cat has killed rats भन्नु पर्यो, ह्याजको प्रयोग गर्नु पर्यो हो। A cat does not kill rats, यदि एउटा बिरालोले मुसाहरू मार्दैन भन्नु पर्यो भने a cat does not kill rats भन्नु पर्यो। मार्छ भन्दा अ क्याट किल्स ऱ्याट्स भन्नु पर्यो। अब क्रमशः यदि यो क्याटलाई हामीले क्याट्स बनायो भने त अब प्लुरल भयो नि। अब यहाँ इज रहन्छ त? रहँदैन, आर गर्नुपर्छ। क्याट्स are running भन्नुपर्छ। अनि वाज हुन्छ त यहाँ? हुँदैन। वर। ह्याज हुन्छ त यहाँ? हुँदैन। क्याट्स भन्ने बित्तिकै have killed rats भन्नुपर्छ। Cats does not kill rats हुन्छ र? हुँदैन। Do not kill rats भन्नुपर्छ। त्यसपछि क्याट्स किल्स हुँदैन, cats killed rats. यसरी are, were, have, do, verb one.
Verb one.
यसरी प्लुरल नाउनसँग प्लुरल भर्बको प्रयोग गरिन्छ। ल, एउटा हामी सर्ट कन्भर्सेसन सुरु गरौँ। म थोरै अलिकति ब्रेक लिनुपर्ने भएकोले पनि। ल, one of any two of you please. ल, unmute, you can unmute for conversation. कसले गर्नुहुन्छ ल?
Sir, can I?
Sure, ल नमन is ready. अरू? ल, सर्ट कन्भर्सेसन है त। विमला म्याम, हजुरले गर्नुहुन्छ?
Yes, sir. Okay, sir.
Okay, ल हजुरहरू गर्दै राख्नुहोस्, म थोरै ब्रेक लिएँ है त सानो।
Okay, sir. Okay, sir.
हस्।
Good evening, Naman.
Good evening.
How are you, Naman?
I am fine here, and you?
I am fine. Where are you from, Naman?
I am from Mahendranagar, Kanchanpur, Bangaon, and you?
I am from Kathmandu. How was your day today, Naman?
It was nice. And how was your day today?
It was a good day. How do you do?
Sorry?
How do you do? No, no, no. What are you doing now?
What?
What are you doing now, Naman?
I am joining my online class.
What did you eat today?
I eat roti and lentil.
Lentil.
And what do you eat today?
I eat rice, lentil and curry salad today. What is your,
What is your favorite color?
My favorite color is pink. What is education qualification, Naman?
I have passed class 5. I study in class 6. What is your educational qualification?
I have completed bachelor level education in Nepali.
What is your future plan?
My future plan is listening to music, traveling new place, watching videos, hobby. What is your hobby? Oh,
My hobby are to travel new place and listen to music. Do you do, do what is your additional qualification?
Addition qualification.
Yes.
Addition qualification. I have completed bachelor level education in Nepali. Completed bachelor.
What is your dream country?
I don't know. Dream country.
Sorry?
My dream country. कता भन्ने अब? I don't know. Have you had your dinner?
Yes, I had my dinner. Have you had your dinner?
Yes, I have had my dinner.
Do you listen to any music?
Yes, I listen my music.
What song do you like?
I song the music. What is day today? Date today.
It is Thursday.
It is Thursday. How many members are there in your family?
There are four members in my family.
What is your favorite color?
My favorite color is blue.
How much water do you drink on a today day?
I drink 1 2 liter water today.
Are you vegetable or non-vegetable?
Non-vegetarian. I am non-vegetarian. And are you vegetarian or non?
I am non-vegetarian.
Do you eat meat?
Yes, I meat.
Yes, I eat meat.
Yes, I eat meat. How often do you eat meat?
Twice a month.
Yes. Which meat do you like most?
Chicken.
Chicken. Yes.
Which meat do you like most?
I like mutton most.
Do you go for a morning walk in day?
Yes, I am going for morning walk. Yes, go for morning walk.
How often you bath, ma'am?
Oh, yes. Can you please?
How often you bath?
But I often in bath के भन्छ regularly.
Okay.
What is your favorite season?
My favorite season is summer. What is your favorite season?
My favorite season is spring.
Okay. Are you married?
Yes, I am married.
Do you have any children?
Yes, I have two children.
Do you have your parents?
Parents, I के भन्छ parents husband के भन्छ यसलाई त कसरी भन्छ? Do your parents dinner?
Father and mother.
No, no, no. No father. My husband, my daughter and son. No parents.
Okay.
के कसो छ त?
Do you watch cricket?
No, I don't have cricket. I was cricket.
Do you watch football?
No.
Okay. What is your favorite sport then?
I don't watch sport.
What is your favorite pet? Hello, ma'am.
Question, please.
What is your favorite pet?
My favorite pet is dog.
Do you have any pet in your home?
What is favorite pet? Yes, I have a pet in a dog
Okay.
at home.
Okay. Did you finish your conversation?
Yes, sir.
Yes, sir.
It's okay. ल। Cats are are को प्रयोग गरियो। Cats are running, cats were running. त्यसै गरी cats have killed rats भनेको बिरालाहरूले मुसाहरू मारेका छन्। Cats do not kill rats, cats kill rats है त। ल नेक्स्ट, त्यसै गरी अब एउटा अर्को गरौँ न। ल ल एनी वान अफ you. ल कविता म्याम, कविता गुरुङ हुनुहुन्छ? Are you here? ल any one of you, you can unmute है त। ल एउटा कुनै singular noun, singular noun, singular verb, plural noun, plural verbs. जस्तो a man, a man, this is singular. A man singular. A man means एकजना मानिस। A man भनेको एकजना मानिस। So we should use singular verbs. A man सँग हामीले सिङ्गुलर verbs को युज गर्छौँ। For example, a man is, ल एउटा सेन्टेन्स प्लिज, ल बनाउनुहोस् हजुरहरूले, जसले बनाउनु भए पनि हुन्छ। के हुन्छ होला? A man is there. A man is there. तर MEN men, men छ भने के हुन्छ? Is हुन्छ त? हुँदैन।
Are हुन्छ।
Men are there, त्यहाँ मानिसहरू छन् भन्दा men are there. So singular noun takes a man भनेको एउटा मानिस, is there त्यहाँ हुनुहुन्छ। मानिसहरू MEN main, मानिसहरू are there त्यहाँ छन् भन्दा मेन are there. त्यसरी is singular, are plural. Was, were. ल, a man singular noun. A man was happy, एकजना मानिस खुसी हुनुहुन्थ्यो। A man was happy भनेको एकजना मानिस खुसी हुनुहुन्थ्यो। MEN men, was or were, what do we use? Men were happy, मानिसहरू खुसी हुनुहुन्थ्यो भन्दा men were happy. ठिक छ। ल अब ह्याजबाट भन्नुहोस् ल, ह्याज र ह्याभको प्रयोग गर्नुहोस् ल। अ म्यानसँग ह्याज हुन्छ कि ह्याभ हुन्छ? A man has a
A man has
has a man has money.
Money.
A man has money. Have हुँदैन। एकजना मानिससँग पैसा छ। A man has money, not have, not have, but MEN men, मानिसहरू होइन त। जस्तो अ म्यानको प्लुरल त MANS त हुँदैन, MEN हुन्छ। केही नाउनहरूको भावल लेटर भित्रको भावल चेन्ज गरेर प्लुरल बनाइन्छ। सो MEN main के हुन्छ यहाँ? मेन have money, मानिसहरूसँग पैसा छ। ल, a man has money means एकजना मानिससँग पैसा छ। MEN men have money भनेको मानिसहरूसँग पैसा छ। यसरी ह्याज र ह्याभको प्रयोग। ह्याज भनेको सिङ्गुलर नाउनसँग singular verb, plural noun plural verb भनेको यही हो। सिङ्गुलर नाउन छ भने हामीले सिङ्गुलर भर्ब्स प्रयोग गर्नु पर्यो, प्लुरल नाउन छ भने plural verbs. Has singular verb, have plural verb, has singular verb, have plural verb. जस्तो a man has money, a man singular, has money भयो। MEN मेनसँग ह्याज मनी भएन, मेन have money. अब डजको कुरा, कसैले कुनै काम गर्दैन भन्दा डजन्ट प्लस भर्ब वान र do not plus verb वानको प्रयोग गर्नुपर्छ हामीले। डज र डुको प्रयोग। डजको पछाडि पनि हामीले नेगेटिभ बनाउँदा नट प्रयोग गर्छौँ, डज not हुन्छ, do not हुन्छ। अझै हामीले बुझ्नको लागि, सजिलोको लागि हेर्नुहोस् है, भर्ब वान अगाडि लेख्दा राम्रो हुन्छ। Is, was, has, verb five, verb one, त्यसपछि यहाँ डज, यहाँ डु लेख्दा एकदम सजिलो। त्यसो हामीले इज र आरको पनि प्रयोग गऱ्यौँ नि, अ म्यान is there भन्यौँ। त्यसपछि फेरि are, MEN men are there, त्यहाँ मानिसहरू छन्। त्यसपछि वाजमा जाउँ, वाज वरमा जाउँ। अ म्यान वाज ह्याप्पी, एकजना मानिस खुसी हुनुहुन्थ्यो। MEN men, WRE were happy, मानिसहरू खुसी हुनुहुन्थ्यो। त्यसरी अ म्यान ह्याज मनी, एकजना मानिससँग पैसा छ। MEN men have money, मानिसहरूसँग पैसा छ। अब भर्ब फाइभमा जाउँ न ल। एकजनाले रक्सी पिउनुहुन्छ भन्दा के भन्ने? एकजना मानिसले रक्सी पिउनुहुन्छ, पिउनुहुन्छलाई के भन्ने? ड्रिङ्क भन्ने कि ड्रिङ्क्स भन्ने अ म्यानसँग?
Drink, drink. A man drink alcohol.
हो, तपाईँ यहाँनिर गल्ती गर्नु हुँदैछ, यो मिस्टेक गर्नु हुँदैन हामीले। भी फाइभ भन्ने अनि ड्रिङ्क भन्न कहाँ पाइयो त?
Drinks, drinks.
Singular verb भनेको के त? सुन्नु न, सिङ्गुलर भर्ब भनेको भर्ब फाइभ हो। अघि कसले पनि भन्दै हुनुहुन्थ्यो, a man drink,
Drinks.
A boy drink, a boy drink हुन्छ र भने नाउन त नाउन जस्तो हो त, भर्ब होइन नि।
Drinks.
भर्ब त भर्बमा एसइएस लाग्यो भने सिङ्गुलर भर्ब हुन्छ, नाउनमा एसइएस लाग्यो भने प्लुरल भन्छ। अनि हाम्रो त कस्तो छ भने भर्ब वान भनेको इएटी it भनेको सिङ्गुलर, इएटिएस it's भनेको प्लुरल। त्यस्तो होइन, उल्टो हुन्छ। इट भनेको प्लुरल, it's भनेको सिङ्गुलर हुन्छ। भर्ब क्रियाकलाप जनाउने शब्दहरू जहिले पनि भर्ब वान एसइएस छैन भने प्लुरल हुन्छ, एसइएस छ भने सिङ्गुलर हुन्छ। यसरी बुझ्नुपर्छ। कुनै पनि भर्बको ख्याल गर्नुहोला, कुनै पनि भर्बको अन्त्यमा एस लाग्ने बित्तिकै त्यो भर्ब सिङ्गुलर हुन्छ। यहाँ ख्याल गर्नुहोस्, इजमा पनि अन्त्यमा एस छ, वाजमा पनि अन्त्यमा एस छ, ह्याजमा पनि अन्त्यमा एस छ, अनि ड्रिङ्कमा पनि एस लगाउनु परेन त?
ड्रिङ्क्स।
ड्रिङ्क्स गराउनु पर्यो कि? तपाईँ ड्रिङ्क नभन्नु होला, अ म्यान ड्रिङ्क्स वाटर भन्नुहोस् न। एकजना मान्छेले पानी पिउँछ भनेपछि यहाँ इजमा पनि एस हुने, अनि वाजमा पनि अन्त्यमा एस हुनुपर्ने, अनि ह्याजमा पनि अन्त्यमा एस हुनुपर्ने, अनि यहाँ ड्रिङ्क मात्रै गर्न पाइयो त?
ड्रिङ्क्स।
ड्रिङ्क्स गर्नु परेन। सो यो कुरा हामीले बुझ्नुपर्छ। अ म्यान ड्रिङ्क वाटर कहिले पनि हुँदैन। A man Drinks water.
Drinks.
भर्बमा एस लाग्यो भने सिङ्गुलर हुन्छ। इजमा एस छ, वाजमा एस, ह्याजमा एस, ड्रिङ्कमा पनि एस चाहियो। ड्रिङ्क्स वाटर भन्ने। अब यहाँ चाहिँ एस हट्छ, फेरि ड्रिङ्क मात्रै हुन्छ। यहाँ छ कतै एस? आरमा एस छ अन्त्यमा? छैन नि। वरमा एस छ र? छैन। ह्याभमा एस छ? छैन। हो, त्यस्तै ड्रिङ्कमा पनि लाग्दैन। A man drink sorry, MEN men drink water. मान्छेहरूले पानी पिउँछन् भन्दा त्यहाँ पनि नलगाउने हामीले। एकदम सजिलो छ। हामीले अलिकति अलिक थोरै हामी कन्सन्ट्रेट भयो भने कहाँनिर कस्तो अवस्थामा ड्रिङ्क्स, कस्तो अवस्थामा ड्रिङ्क, हामी यहाँ क्लियर भइहाल्छ, क्लियर हुन्छौँ। अब फेरि अब डजमा पनि त एस छ त, हेर्नु न, अन्त्यमा एस छैन र? छ त। अब अ म्यानसँग do गर्ने होइन नि त। अ म्यानसँग, a man doesn't drink water, water. यहाँ डजन्ट भन्ने, डन्ट होइन। A man doesn't drink water. डजमा पनि त अन्त्यमा एस छ त, छैन र? छ। यसरी सिङ्गुलर नाउनमा सिङ्गुलर भर्ब हुन्छ र सिङ्गुलर भर्बको अन्त्यमा सबैमा एस हुन्छ, चाहे त्यो IES is होस्, डब्लुएएस वाजमा पनि अन्त्यमा एस छ, एचएएस ह्याजमा पनि अन्त्यमा एस छ, भर्ब फाइभमा पनि एस हुन्छ, जस्तो ड्रिङ्क्स भयो। डिओइएस डजमा त त्यसै पनि छँदैछ, एस छ, अन्त्यमा एस छ। सो यदि कुनै पनि भर्बको अन्त्यमा एस छ भने त्यस्तो भर्बलाई सिङ्गुलर भर्ब भनिन्छ। र यो सिङ्गुलर भर्ब कुनसँग हुँदो रहेछ? सिङ्गुलर नाउनसँग हुन्छ। सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ हामी। त्यसै गरी यहाँ के हुन्छ? एउटा मानिसले पानी पिउँदैन, a man doesn't drink water. A man होइन कि एमइएन मेन छ भने men don't drink water, men don't drink water. यहाँ एस छैन। यो सबै प्लुरल भर्ब भयो। आर पनि, आरमा पनि अन्त्यमा एस छैन, वरमा छैन, ह्याभमा छैन, ड्रिङ्कमा छैन, डिओ डुमा पनि छैन एस। सो अन्त्यमा एस भएन भने त्यो भर्ब प्लुरल भर्ब हुन्छ र हामीले प्लुरल नाउनसँग प्लुरल भर्बकै प्रयोग गर्नुपर्छ। ल, are you clear on it? यसमा केही क्वेसन्स? No questions. ल, नेक्स्ट। यही हो सिङ्गुलर भर्ब्स र प्लुरल भर्ब्स भनेको। यो हामीले हिजो पनि पढेको थियौँ, आज यो रिभाइज भयो। बाँकी अब अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने वाइलाई हटाएर आइएस गरिन्छ प्लुरल बनाउँदा। त्यो भनेको के हो? अन्त्यमा वाइ हुनु पर्यो, त्यसको अगाडि के हुनु पर्यो? कन्सोनेन्ट लेटर हुनु पर्यो, अनि मात्रै त्यस्तो वाइलाई आइएसमा चेन्ज गर्नुपर्छ हामीले प्लुरल नाउन बनाउँदा। जस्तो त्यस्तो वर्डहरू के के छ होला? ल, अन्त्यमा वाइ छ, अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने अन्त्यमा वाइ चाहिँ, अन्त्यमा वाइ र सो अघि के भएमा कन्सोनेन्ट, CONSONANT, consonant भएमा के गर्ने हामीले? कन्सोनेन्ट लेटर भएमा what do you do? What do you do? Consonant letter भएमा प्लुरल बनाउँदा के गरिन्छ? ल भन्नुहोस् न, one of you, any one.
IES थप्ने।
बोल्नुहोस् है। अन्त्यमा वाइ छ, अन्त्यमा वाइ छ र त्यो अघि कन्सोनेन्ट लेटर छ भने के गर्ने? त्यो वाइलाई आइइएसमा चेन्ज गरिन्छ प्लुरल बनाउँदा है त। ल, यसलाई हामीले कति नम्बरमा पढेको थियौँ? नम्बर 3 मा होइन र?
Yes, sir.
हो। प्लुरल बनाउँदाखेरि हामीले केही कुरामा ख्याल गर्नुपर्छ। के के कुरामा ख्याल गर्नु पर्यो? सामान्यतया वर्डको अन्त्यमा नम्बर 1 मा के के पढेको थियौँ हामीले? नाउनको अन्त्यमा एस थपेर प्लुरल, एउटा नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। ल, नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ, एउटा नियम यो थियो। अर्को के छ? इएस कस्तो अवस्थामा हुन्छ ल? तर नाउनको अन्त्यमा के भएमा इएस थपिन्छ?
Vowel.
ल, प्लुरल बनाउने नियमहरू लेख्नुहोस्, हजुरले कहिले पनि लेख्नुहोस्। ल लेखौँ, ल सबैले लेखौँ है त प्लिज। नाउनलाई सिङ्गुलरबाट प्लुरल बनाउने तरिका भनेर लेख्नुहोस् त। ल, सिङ्गुलरबाट प्लुरल बनाउने तरिकाहरू के के होला बुझाएर लेख्नुहोस् ल। प्लिज राइट डाउन, भन्नुहोस् कि लेख्नुहोस् ल है। ल पहिला लेख्नुहोस्, सिङ्गुलर नाउनलाई लेख्नुहोस् ल, सिङ्गुलर नाउनलाई प्लुरल बनाउने तरिकाहरू लेख्नुहोस् ल। यहाँ नाउन लेख्नुहोस्, NOUN noun भनेको नाम, यो पार्ट्स अफ स्पिचको पहिलो। ल पहिलो नियम के थियो please? What is the first rule? ल जीवन चन्द हजुरले भन्नुहोस् ल, what is the first rule? Singular नाउनलाई plural बनाउने तरिकाहरू। ल पहिलो तरिका भन्नुहोस् ल।
नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाउने।
नाउनको नाउनको
अन्त्यमा
एस थपेर एस थपेर प्लुरल बनाइन्छ।
एस थपेर
जस्तै
जस्तै cat, CAT CATS cats,
DOG डगबाट
dogs.
Dogs. ल बाँकी हाम्रो नोटमै छ है त। ल यो लेख्नुहोस् पहिला, नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। धेरैजसो नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। ल दोस्रो नम्बर, नम्बर 2, नम्बर 2।
यो नाउनको अन्त्यमा यस।
नाउनको अन्त्यमा के के भएमा इएस थप्ने? एस एस भन्दै जानु।
एसएस SH
S S S S S TH OX Z.
SH OX Z.
कतिवटा? सातवटा भयो नि। नाउनको अन्त्यमा, सिङ्गुलर नाउनको अन्त्यमा S SS SS CH OX Z भएमा के गर्ने?
एस थप्ने।
इएस थपेर प्लुरल बनाइन्छ। यो पनि लेख्नुहोस्। सिङ्गुलर नाउनलाई प्लुरल बनाउने तरिकाहरू। अब हामीले अघि बुझिसक्यौँ, सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब, प्लुरल नाउनसँग प्लुरल भर्ब हुन्छ भन्ने कुरा हामीले अघि लगभग स्पष्ट भयो। अब सिङ्गुलर नाउन र प्लुरल नाउन बनाउने तरिका त थाहा हुनु पर्यो नि त, होइन? सब्जेक्टमा हामीले सिङ्गुलर नाउन प्रयोग गरेपछि कस्ता भर्बहरू प्रयोग गर्ने या प्लुरल नाउन प्रयोग गरेपछि कुन कुन भर्बहरू प्रयोग गर्ने, अनि त्यो कुरा कहाँदेखि आयो होला? हल्ला नगर्नुहोस्, हल्ला नआओस् है ल प्लिज। ल फर इक्जाम्पल ल बनाउनुहोस् ल, CLASS class के हुन्छ?
Classes.
Classes.
CLASSES classes.
NCS बेन्चको
benches. BENCHES।
ES लाग्यो नि होइन र?
हजुर।
त्यसै गरेर MANGO को
म्याङ्गोज।
म्याङ्गोज, होइन र?
हजुर।
अब लगायत अरू पनि हुनसक्छ। जिएलएएसएस ग्लासको ग्लासिज। यस नाउनको अन्त्यमा S S S S S CH OX Z भएमा इएस थपेर प्लुरल बनाइन्छ। ल, thank you sir, thank you so much. यसलाई लेख्नुहोस् प्लिज, you can write. ल लेखिहाल्नुहोस् है। ल भोमा म्याम।
हजुर सर।
लेखिराख्नु भएको छ?
हजुर।
ल यसमा 2 नम्बरको पढ्नुहोस् न, के भनेको छ 2 नम्बरमा?
नाउनको अन्त्यमा S SH A double S SH अनि सिएच ओ एक्स जेड भएमा इएस थपेर प्लुरल बनाइन्छ।
है, एउटा उदाहरण दिन सक्नुहुन्छ हजुरले?
जस्तै क्लासमा क्लासेस, क्लासेज भनिन्छ होइन सर? ज क्लासेज।
क्लासेज भन्ने कि क्लासिज।
बेन्च।
अन्त्यमा च स ज आएमा के गर्ने भनेको थियौँ हामीले अघि?
Is उच्चारण गरिन्छ।
गुड। जस्तो जिएलएसएस ग्लासको प्लुरल के हुन्छ होला?
ग्लासेज।
फेरि ग्लासेज आयो, ग्लासेज हो, ग्लासिज हो।
ग्लासेज।
यस, ग्लासिज है। हाम्रो ग्लास। अरू अक्सको के हुन्छ होला? ओएक्स।
अक्सको इएस थपेर oxes.
अक्सी। अक्सी। Oxes. There is an ox, there are two oxes. ल त्यहाँ दुईटा गोरुहरू छन् भन्दा के भन्ने?
There are two oxes.
या अक्सिज भन्नुपर्छ है। त्यहाँ एउटा आँप छ, त्यहाँ एउटा आँप छ, कसरी भन्ने? There is
There is a mango.
There is a mango. त्यहाँ धेरै आँपहरू छन्।
There are mangoes.
Many mangoes है त। There are many mangoes, yeah.
Many mangoes.
A lot of mangoes, प्रशस्त आँपहरू, के अरे स्याउ, के अरे आँपहरू छन्, अ लट अफ म्याङ्गोज भन्ने। ल 3 नम्बर के होला म्याम? ल भन्नुहोस् 3 नम्बर रुल।
3 नम्बरमा वाक्यको अन्त्यमा शब्दको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने वाइलाई हटाएर आइइएस गरिन्छ।
अन्त्यमा ल 3 नम्बरमा यही हो है त। ल यो लेख्नुभयो?
हजुर सर, सक्यो।
है। ल प्लिज राइट डाउन। ल नम्बर 3 पनि लेख्नुहोस्। नाउनको अन्त्यमा, नाउनको अन्त्यमा
अन्त्यमा वाइ छ
वाइ छ र सो अघि
सो अघि कन्सोनेन्ट लेटर
कन्सोनेन्ट लेटर
लेटर
छ भने
छ भने
प्लुरल बनाउँदा लेख्नुहोस्। प्लुरल बनाउँदा के गर्ने?
वाइलाई हटाएर आइइएस गरिन्छ।
वाइलाई हटाएर वाइलाई हटाएर वाइलाई हटाएर आइइएस गरिन्छ।
गरिन्छ।
यो पनि लेख्नुहोस्। ल लेख्नुहोस्। हामीले यो सम्झिनै पर्ने रुलहरू, सिङ्गुलरबाट प्लुरल बनाउने तरिका। लेख्नुहोस्, केही फरक पर्दैन।
सर यो यु चाहिँ सिङ्गुलर हो कि प्लुरल हो?
कुन?
You have भन्छ कति मान्छेले, फेरि you has लाग्छ कि you have लाग्छ?
होइन, त्यो प्रोनाउन हो, हामी नाउन पढ्दैछौँ, पछि प्रोनाउनमा आउँछ त्यो। You singular पनि हुन्छ, प्लुरल पनि हुन्छ। यु त कहाँ नाउन हो त?
प्लुरलमा पनि लगाउँदा हुन्छ, सिङ्गुलरमा पनि लगाउँदा हुन्छ।
ए नाउन हो नि सर, नाउन।
युसँग सधैँ ह्याभ हुन्छ, तर you noun होइन नि। नामको सट्टामा प्रयोग हुने वर्डलाई प्रोनाउन भनिन्छ है। यु चाहिँ नाउन होइन, you pronoun हो।
आई अनि I will you noun होइन त सर? You पनि हो नि।
नाउन भए नाउन भए त आइहाल्थ्यो नि। अनि I noun हो भन्न थाल्नुभयो भने त बर्बाद भयो त। नाउन
त्यही परेको होइन।
पढ्नुभयो, आई भनेको नाउन भनेर कहाँ पढाएको छ र हामीले?
I will you they यिनीहरू।
है, त्यो त हामीले पढेको, त्यो त पहिले त्यो सब्जेक्टको हुन्छ, तर नाउन
सब्जेक्ट हो।
हामी के पढ्दैछौँ त्यो पहिला बुझ्नुहोस्। हामी नाउन पढ्दैछौँ। त्यो हजुरले
त्यो त हामीले सब्जेक्टमै पढेको हुन्छ सर।
यो सब्जेक्ट छुट्टै हो कि सब्जेक्ट त नाउन पनि हुन्छ, प्रोनाउन पनि हुन्छ। हजुरले भन्नुभएको I, we, you, they, he, she, it पछि हामी प्रोनाउनमा पढ्छौँ, यो नाउन सकेपछि। अहिले त हामी त नाउन पढ्दैछौँ त। नाउन भनेको त name of person, place, animal, thing हो नि त। यता केन्द्रित हुनुहोस् न विषयवस्तुमा। अहिले नाउन भनेको नाम है, त्यो हजुरले भनेको I, we, you, they भनेको नाउन होइन, त्यसको प्रयोग छुट्टै आउँछ पछि। प्रोनाउनलाई
सर, मैले यो एउटा कुरा बुझिनँ।
के कुरा सर, भन्नुहोस् त।
यो अन्त्यमा ओ को कुरा चाहिँ बुझिनँ सर मैले, यो प्लुरल बनाउँदा।
के बुझ्नु भएन भन्नुहोस् त। ओ भएमा
अब सर, जस्तो यो लोगो छ नि, लोगोमा चाहिँ एस कसरी आयो?
तर भने त्यो म्याङ्गो बाहेक अरूमा इएस लाग्छ। यहाँनिर थप्नुहोस् है। तर अन्त्यमा ओ भए पनि म्याङ्गो बाहेक अरू वर्डमा इएस एस मात्रै लाग्छ। एमएएनजिओ म्याङ्गोमा इएस लाग्छ, अरूमा चाहिँ एस लाग्छ। हजुरले पिडिएफ पनि हेर्नुभयो होला। तर भन्नुहोस्, आरएडिआइओ रेडियोको प्लुरल के हुन्छ? आरएडिआइओएस हुन्छ। म्याङ्गो बाहेक अरू धेरै जसो वर्डमा अन्त्यमा ओ छ भने प्लुरल बनाउँदा एस लाग्छ है। जस्तो एलओजिओ लोगो, एलओजिओएस लोगोज हुन्छ। केआइएलओ किलो, केआइएलओएस किलोज हुन्छ। पिएचओटिओ फोटो, पिएचओटिओएस फोटोज हुन्छ। यहाँ इएस लाग्दैन। भनेको अपवाद हो है। खासमा इन जनरल सामान्यतया नाउनको अन्त्यमा S, SS, SS, CH, OX, Z भएमा इएस थपेर प्लुरल बनाइन्छ है, इएस थपेर प्लुरल बनाइन्छ। तर जस्तो केही अन्त्यमा ओ आएका अन्य वर्डहरू, म्याङ्गो बाहेक अन्य वर्डमा एस मात्रै थपेर प्लुरल बनाइन्छ। कमान्डो, कमान्डोज हुन्छ। तर यो म्याङ्गोमा चाहिँ एस लाग्दैन, इएस लाग्छ। यसरी बुझ्नु होला है त। ठिक छ। ल सुन्नुहोस्, अर्को तपाईँले भन्नुभएको यो I, we, you, they छ नि, त्यसको छुट्टै रुल छ। अहिले हामी सिङ्गुलर नाउन र प्लुरल नाउनको कुरा गरिरहेका छौँ। सिङ्गुलरबाट प्लुरल कसरी बनाउने यो सम्झिनु पर्यो। सिङ्गुलर नाउनसँग कुन भर्ब प्रयोग गर्ने र प्लुरल नाउनसँग कुन भर्ब प्रयोग गर्ने है त, यो कुरा हामीले बुझ्न जरुरी छ। अब यहाँनिर नाउनको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने प्लुरल बनाउँदा वाइलाई हटाएर आइएस गरिन्छ भन्ने छ। जस्तै हेर्नुहोस्, सिआइटिवाई के हुन्छ? सिटी हो नि। सिटी भनेको सहर। ल सहरहरू हुँदा के हुन्छ? सिआइटिआइएस सिटिज भनेको सहरहरू भयो है। आइएस भयो नि, वाइलाई हटाएर आइएस गरियो हो। जस्तो एसटिओआरवाई भन्छ नि हामी, एसटिओआरवाई स्टोरी। स्टोरी भनेको के हुन्छ? कथा। अब यसको प्लुरल के हुन्छ होला? एसटिओआरआइएस स्टोरिज, कथाहरू। बाँकी यो नियम बुझ्ने कुरा भयो, हजुरले नोटमा सारेर यसलाई अध्ययन गर्नुहोस्। अब बाँकी एक्जाम्पल्स उदाहरणहरू हामीले नोटमा छ, नोटमा अध्ययन गर्नु होला है त। तर यहाँ पनि तर छ नि फेरि, तर अन्त्यमा के छ? वाइ छ र सो अघि भवल भएमा के गर्ने ल? जस्तो एसटिओआरवाई स्टोरीमा त वाइआइएस भयो, सिटीमा सिआइटिवाई सिटी सहरमा सिआइटिआइएस सिटिज। यो वाइको अगाडि कन्सोनेन्ट लेटर भएमा मात्रै वाइलाई आइएसमा लिने, नत्र के हुन्छ? तर बिओवाई बोयको के हुन्छ होला? बोय भनेको केटो,
BOYS हुन्छ सर।
हो। यसमा त आइएस गर्ने होइन नि त, बिओवाइएस बोयज केटाहरू,
केटाहरू। Yes sir.
S भएन, किन भएन?
वाइको अगाडि भोवेल
अगाडि भोवेल लेटर
वाइको भवल लेटर भयो हो। यसरी बुझ्नु पर्यो। यहाँ त नियमले के भनेको छ? वाइ छ र सो अघि consonant letter,
consonant letter
consonant letter छ भने प्लुरल बनाउँदा वाइलाई हटाएर आइएस गरिन्छ भनेको।
Yes sir.
क्लियर? जस्तो हामीले टिओवाई टोय भन्छ, टोयज। मङ्की भन्छ नि, ल MONKEY
Monkey.
भनेको बाँदर। अनि यसमा पनि के हो त?
बाँदर। MONKE।
YS, monkeys भनेको बाँदरहरू गर्ने।
Y.
यहाँ त फेरि आइएस गरिएन। अब आइएस नहुनुको कारण के रहेछ?
अगाडि भावल आएको छ, वाइको अगाडि।
वाइको अगाडि भवल।
Yes.
वाइको अगाडि भवल है त। ल यो भयो। अब हामीले यो किन हामीले पढ्नु, किन हामीले यो एउटा त हामीले सिङ्गुलरबाट प्लुरल कसरी बनाइन्छ, सिङ्गुलर नाउन भनेको के हो, प्लुरल नाउन भनेको के हो, यो बुझ्न पर्यो। अर्को योसँग कुन भर्ब प्रयोग गरिन्छ। अब मङ्कीमा अ लाग्छ, अ मङ्की भन्यो भने सिङ्गुलर हुन्छ, मङ्किज भन्यो भने अ लाग्न सक्छ, कहिलेकाहीँ द पनि लाग्न सक्छ। मङ्किज भन्यो भने प्लुरल हुन्छ। यो प्लुरल नाउनसँग हामीले प्लुरल भर्ब प्रयोग गर्ने हो। अब बोय सिङ्गुलर हुन्छ, बोयज प्लुरल हुन्छ, प्लुरलसँग हामीले प्लुरल भर्ब प्रयोग गर्नु पर्यो है त। यो कुरा पनि हामीले जानिराख्नु पर्यो। ल नम्बर 4 मा जाउँ न। ल नम्बर 4, ल अर्को लेख्नुहोस्। ल नम्बर 4 के होला? नम्बर 4 मा वर्डको अन्त्यमा, नाउनको अन्त्यमा एफ वा एफई भएमा प्लुरल बनाउँदा एफ वा एफईलाई हटाएर भिएस गरिन्छ। ल अनिल मगर, ल हजुरले भन्नुहोस्। ल नाउनको अन्त्यमा के भएमा एफ एफई भएमा के गरिन्छ?
भिएस।
प्लुरल बनाउँदा
भिएस गरिन्छ।
भिएस गरिन्छ। यो भनेको के होला? ल यसलाई पनि लेखिहाल्नुहोस्। नाउनको अन्त्यमा एफ एफई भएमा प्लुरल बनाउँदा भिएस गरिन्छ। ल एक दुईटा उदाहरण लेख्नुहोस्।
उदाहरण एफ फ्री ए हुन्छ कि हुँदैन सर? फ्री।
होइन, त्यस्तो होइन, अन्त्यमा एफ एफई भएमा प्लुरल बनाउँदा भिएस गरिन्छ भनेको के होला?
लाइफ हुन्छ सर, एलआइएफई।
एलआइएफई लाइफको लाइफ ठिक छ।
हजुर।
श्रीमतीलाई एउटा एफ भएको बनाउनुहोस् न। ल
वाइफ।
एफ भएको, एफ अन्त्यमा एफ आउने।
फ्लाई हुन्छ सर।
कहाँ फ्लाई भयो त?
ए।
नाउनको अन्त्यमा भनेपछि फ्लाई त सुरुमा आएन र एफ।
ए हजुर हजुर।
सुरुमा आयो नि एफ त। एफएलवाई फ्लाई भनेको त झिङ्गा भयो, एफ त सुरुमा आयो त। नाउनको अन्त्यमा आउनु पर्यो। जस्तो टिएचआइइएफ थिफ भनेको के हो? चोर। अब चोरहरू भन्नु पर्यो भने अ थिफ भन्यो भने एउटा चोर।
चोर।
अब प्लुरलमा के हो?
थिप्स होला सर, थिप्स।
स्पेलिङ?
THIEVES।
Good. हो, यो एफलाई भिएसमा लिने हो। नाउनको अन्त्यमा एफ अथवा एफई भएमा प्लुरल बनाउँदा त्यो एफ एफईलाई भिएस गरिन्छ। टिएचआइइभिएस थिभ्स भनेको चोरहरू है त।
हजुर।
कहिलेकाहीँ एफई पनि हुनसक्छ, जस्तो डब्लुआइएफई वाइफ, वाइफ भनेको श्रीमती, he has a wife. अब कसैको दुईवटा श्रीमती भएमा he has two Wife, WIVS wives भनेको श्रीमतीहरू, he has two wives.
wife. wife.
Calf.
हो नि, सिएलएफ खाफ बाछो, सिएलभिएस खाफ बाछाहरू।
Leaf. Leaf.
हो नि, एलइएफ लिफ भनेको पात, एलइए पातहरू।
Hilf. Hills.
तर अब फेरि यहाँनिर अलिकति छ है हामीले बुझ्नै पर्ने, तर सबैमा हुँदैन नि यो। प्रुफ, रुफ, सेफ, गुफ यिनीहरूमा फेरि यस मात्र लाग्छ, यो पनि बुझ्नुपर्छ। तर भनेर के गर्ने हामीले? पिआरओएफ प्रुफ भनेको के हो? प्रमाण।
यसमा के हुन्छ? PROOFS मात्रै हुन्छ, प्रमाणहरू। जस्तो मसँग एउटा प्रमाण छ, I have a proof. मसँग धेरै प्रमाणहरू छन्, I have many proofs. त्यो एउटा छानो हो, that is a roof. Roof भनेको छानो, those are ROOFS, roofs भनेको छानाहरू।
छानाहरू।
है, ल यो पनि हामीले सम्झिन पर्यो। केही वर्डमा चाहिँ एस मात्रै लाग्दो रहेछ, अन्यथा एफएफई भएमा भिएस गर्ने हो, तर प्रुफ, रुफ, सेफ, गुफ यिनीहरूमा फरक छ। नम्बर 5 के होला ल प्लिज? ल अर्को हामीले प्लुरल कसरी बनाउने? How can we make plural? Inside vowel change गरेर भन्ने छ। सधैँ यस यस लाग्दैन। केही नाउनको इनसाइड भवल परिवर्तन गरेर प्लुरल बनाइन्छ। केही नाउन्सको इनसाइड भवललाई बदलेर प्लुरल बनाइन्छ। यस यस लाग्दैन केही नाउनमा। केही नाउन्स को इनसाइड भवललाई बदलेर प्लुरल बनाइन्छ। फर इक्जाम्पल के के होला?
मेन, मेन होला।
Man, good.
MAN men, MEN होला।
Man. So a man is coming, MEN men are coming. हैन र? ल MAN man, man भनेको मानिस, MEN men
मानिसहरू,
मानिसहरू।
Women, women.
WOMN woman, WOMEN women.
महिला।
दाँतलाई के भन्छ? TOOTH
tooth.
Tooth. दाँतहरू। TETH teeth, दाँतहरू।
Teeth.
यो पनि लेख्नुहोस् ल। ल प्लिज you can write. ल are you writing?
Yes sir.
अनि सर फुटको फिट।
FOOT फुटको फिट, त्यो पनि लेख्नुहोस्।
फिट।
माउसको माइस है त। ल अब केही नाउनको इएन थपेर फेरि है त। ल यसमा थप जस्तो फुटको फिट हुन्छ नि हैन, FOOT foot means पैतला, फुट भनेको पैतला। अर्को पैतलाहरू FEET fit भनेको पैतलाहरू। ल यो पनि लेख्नुहोस्। ल नम्बर 6 मा के होला नियम? केही नाउनको अन्त्यमा इएन आरइएन थपेर प्लुरल बनाइन्छ। त्यसमा धेरै छैन, दुईवटा नाउन मात्रै छ। के के होला भन्नुहोस् ल प्लिज। नम्बर 6 मा के थियो नियम? केही नाउन्सको अन्तमा, केही नाउन्सको अन्त्यमा इएन वा आरइएन थपेर प्लुरल बनाइन्छ। त्यसैले हामीले चिल्ड्रेन्स भन्नु हुँदैन। हामी कहिलेकाहीँ चिल्ड्रेन्स भने हुन्छ, I have two childrens भनिरहेको सुनिन्छ, त्यस्तो होइन। सिएचआइएलडी चाइल्डको चिल्ड्रेन भएको, त्यो एसइएस लाग्यो बराबर हो। चाइल्ड भनेको बच्चा, चाइल्ड भनेको बच्चा, यसको प्लुरल के हुन्छ होला? What is the plural of child?
Children.
यहाँ चाइल्ड्स हुँदैन, चिल्ड्रेन्स भन्नु हुँदैन। यो पनि चिल्ड्रेन, सिएचआइएलडी आरइएन, चिल्ड्रेन भनेको बच्चाहरू। यो सिएचआइएलडिएस चाइल्ड्स नभएर चिल्ड्रेन भएको हो भन्ने बुझ्नुपर्छ। त्यसरी हामीले I have two childrens भन्नु हुँदैन, I have a children, I have two childrens त्यस्तो भन्नु हुँदैन। I have a child, एउटा बच्चा छ भने, दुईवटा बच्चा छ भने I have two children भन्नुपर्छ। ओएक्स अक्स भन्ने छ नि, अक्स भने के? गोरु। ओएक्सइएन अक्सिन, हुन त यसको अक्सिज पनि हुन्छ, गोरुहरू। गोरुहरू भन्दा ओएक्स अक्सको अक्सिन वा अक्सिज हुन्छ है त।
तर मेन गरी अक्सिन लेखिन्छ नि सर।
ओएक्सइएन अक्सिन भन्नुपर्छ, अक्सिन। केही नाउनको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। के के होला त्यस्तो नाउन्स? केही नाउन्सको सिङ्गुलर र प्लुरल फर्म्स के हुन्छ?
एउटै हुन्छ।
एउटै हुन्छ। यो पनि हामीले बुझ्नै पर्ने नाउनहरू छ। यो पनि लेख्नुहोस्, you can write. जस्तो सब्जेक्टमा राख्दा अ लगाइन्छ, अ लाग्दाखेरि सिङ्गुलर हुन्छ, द लाग्यो भने प्लुरल हुन्छ। एसडब्लुआइएनई स्वाइन भनेको सुँगुर, के हुन्छ यसको? सुँगुरहरू, स्वाइन नै हुन्छ। स्वाइन भनेको सुँगुरहरू। This is a swine, these are swine. There is a swine, there are two swines भन्ने होइन, there are two SWINE swine भन्नुपर्छ। तर सब्जेक्टमा भन्दा अ स्वाइन र the swine हुन्छ नि फेरि। A swine is running, the swine are running. अर्को वर्ड के होला ल प्लिज? ल सिङ्गुलर र प्लुरल फर्ममा एउटै हुने वर्डहरू के के हुन्? Sharda ma'am, do you have idea?
News News पनि ए।
Sheep, sir.
हो, सम्झिनुहोस् है, सम्झिनुहोस्। एसएचइपी सिप भनेको
भेडो।
भेडो, एसएचइपी नै हुन्छ। सिप भनेको भेडाहरू।
भेडा।
त्यहाँ धेरै भेडाहरू छन् भन्दा पनि there are many sheep. त्यहाँ एउटा भेडो छ भन्दा पनि there is a sheep.
Sheep.
Ships भन्नु हुँदैन। डिआर डियर,
हरिण।
A deer is running, the deer are running.
Running.
हरिणहरू, there is a deer, there are
There are
deer.
Fish.
अब फिस लास्टमा यति लेख्नु भयो हुन्छ। एफआइएसएस फिस भनेको माछो।
माछा।
माछो अथवा
माछो।
फिस नै हुन्छ यसको। फिस भनेको माछा।
फिसै हुन्छ।
तर फरक फरक जातका माछाहरू छन् भने फिसिज भन्न सकिन्छ। एफआइएसएचइएस फिसिज। एउटै जातका धेरै माछाहरू छन् भने फिस मात्रै भन्ने। There are two fish, three fish, four fish भन्नु पर्यो हामीले, फिसिज भन्नु भएन। सामान्यतया यसरी सिङ्गुलरबाट प्लुरल बनाउने नियमहरू यो हो। बाँकी हामी थप भोलि अलिअलि चर्चा गर्नेछौँ र त्यसपछि हामी प्रोनाउनमा जानेछौँ। अब हामी होमवर्कमा ल यसलाई लेख्नुहोस् है, छवटा सातवटा भयो, हामीसँग अरू एक दुईवटा नियमहरू छ।
लेखेको सर।
ल हस्, did you finish it?
Yes, sir.
र यसमा खास यो सातवटा महत्त्वपूर्ण नियमहरू यिनै हो। बाँकी यसको यो नियमहरूलाई हामीले सम्झिनु पर्यो र नाउनबाट सिङ्गुलर नाउन र प्लुरल नाउनबाट कसरी सेन्टेन्स बनाउने, यो महत्त्वपूर्ण कुरा छ। यसलाई हामी थप प्र्याक्टिस गरौँला।
अब हामी हाजिर गर्नुभन्दा पहिले एकछिन हाजिर गर्ने बेलासम्म एकैछिन बस्नु होला, हामीसँग धेरै लामो छैन गृहकार्य, एकछिन धैर्य गर्नु होला है त। ल ओके प्लिज। अब मैले होमवर्कमा अनु थापाले पठाउनु भएको छ, सञ्जिता तिमिल्सिना, निरख शाही, कविता थारू, त्यसै गरी विमला ढुङ्गाना, हरिबहादुर विश्वकर्मा, त्यसै गरी सृष्टि चापागाई, रमेश मगर, हिरा बुढाथोकी, पेमा ग्यार्सो लामा, सृष्टि चापागाई, जीवन चन्द, अस्मिता तामाङ, भमादेवी विक, रामहरि डोल्मा तामाङ, गङ्गा आचार्य, त्यसै गरी कविता योङहाङ र शारदा थापाले पठाउनु भएको छ। हामीसँग 25वटा 25 आइटम्स छ, यसलाई हामी प्र्याक्टिस गर्छौँ। ल first, what is the first one? ल प्लिज। ल के हुन्छ होला? Number 1, the feminine of buck is के हुन्छ? The feminine of buck is, buck भनेको के हो खासमा? एक खालको मृग नै हो। The feminine भनेको स्त्रीलिङ्गी भनेको, अफ बक is के हुन्छ? मेयर बक is डोय। ल Sohit please you can tell. Sohit Shrestha आउनुहोस् है। ल डिओई डोइट हुन्छ है त, डिओई डोय। अर्को the masculine भनेको पुलिङ्ग अफ बिआइटिसिएच बिच, बिच भन्ने वर्डको पुलिङ्ग के हुन्छ? क्याट हुन्छ कि डग हुन्छ कि काउ? सुनिराख्नु भएको छ मैले भनेको?
Dog.
डिओजी बोल्नुहोस् न, किन को लाग्नु?
Yes, sir.
The masculine of bitch is DOG dog भन्नुहोस् है। ल द अर्को पढ्नुहोस् ल, number 3।
The feminine of tiger is tigress.
tiger कुन? यो सुरुको, second, last?
Second.
Second हुन्छ।
हेलो सर, हेलो सर, आवाज आछ?
आइरहेछ, ल आइरहेछ। टाइग्रेस। ल सोहित प्लिज, ल नम्बर 4 को पढ्नुहोस् ल।
Dash dash goes to school.
number Sir, कसले पढ्ने?
ल सोहितले पढ्नुहोस्, सोहितले। सोहित।
डट डट गोज टु स्कुलको तर अ बोय हुन्छ sir.
A boy goes to
Goes to school.
किनभने अ बोय सिङ्गुलर नाउन भयो, यहाँ एस छ अन्त्यमा, सिङ्गुलर भर्ब भयो। नम्बर 5 मा के हुन्छ होला?
नम्बर 5मा म्याङ्गोज हुन्छ सर।
म्याङ्गोज, आज पढेको
Mangoes were ripe.
Mangoes were ripe भनेको के हो? आँपहरू पाकेका थिए। ल नेक्स्ट अर्को के हुन्छ होला?
Girls have been happy.
Girls have been happy, GIRLS, girls have been happy. किन गर्ल्स भयो अ गर्ल नभएर?
किनकि ह्याभ छ नि त, have.
ह्याभ आएको छ, Have छ नि त, हो नि, have plural भयो, यसको अन्त्यमा एस छैन, सो यहाँ गर्ल्स भयो। Next number 7।
Number 7को flies
Flies, Flies live in dirt, झिँगाहरू फोहोरमा बस्छन् भन्दा फ्लाइज हुन्छ, अ फ्लाइ हुँदैन।
live in dirt.
अ फ्लाइ किन भएन?
A fly.
Plural verb छ नि त, verb 1। Thank you Sohit, thank you. ल पेमा सर, पेमा ग्यार्सो लामा, ल प्लिज हजुरले अनम्युट गर्नुहोस्। नम्बर 8 मा के हुन्छ होला सर?
हजुर। गुड इभिनिङ सर। हजुर।
नम्बर 8 मा के हुन्छ होला?
नम्बर 8मा
अ मङ्की हुन्छ होला कि मङ्की?
Has a time a monkey.
किन भयो?
मङ्की भने कि मङ्की हुन्छ होला sir.
A monkey has a tail.
हजुर, अ मङ्की हुन्छ।
ह्याज के हो, सिङ्गुलर हो कि प्लुरल भर्ब?
त्यो ह्याज त सिङ्गुलर हो सर।
सिङ्गुलर भर्ब हो, त्यस कारणले सिङ्गुलर नाउन चाहियो। अ मङ्की त्यस कारणले भयो।
हजुर। अ मङ्की भने सिङ्गुलर भयो।
Next number 9।
Next number 9.
Rat हुन्छ कि rats?
It
rat.
Rat grass, rats हुन्छ सर।
किन ऱ्याट्स हुन्छ सर?
त्यो प्लुरल भएकोले होला सर है।
प्लुरल छ किनकि यो
हजुर, ऱ्याट्स प्लुरल।
भर्ब वान हो र यो plural.
हजुर।
Rats eat grass. Number 10, do dot eat grass, a cow हुन्छ कि काउ हुन्छ?
ग्रास र ग्रास, a cow, cows, a cow हुन्छ कि सर?
होइन, होइन, डिओ do हेर्नु, डु भने
ए do भने प्लुरल भयो होइन, काउस भयो।
काउस भयो।
काउस भयो हजुर।
ग्रास, गाईहरूले घाँस खान्छन् भनेको।
हो, काउस।
के हुन्छ सर, प्यान्ट्स हुन्छ कि a pair of pants?
Has been bought by Ram pants, a pair of pants.
A pair of Pants.
हजुर, a pair of pants.
Singular भयो। अ पेयर अफ प्यान्ट्स भन्यो भने सिङ्गुलर, प्यान्ट्स भनेको प्लुरल हुन्छ।
हो।
ह्याज छ नि त, ह्याज त सिङ्गुलर भर्ब हो नि त।
हो, यहाँ त सिङ्गुलर भर्ब हो।
अन्त्यमा एस लागेको भर भर्ब सिङ्गुलर भर्ब हुन्छ।
हजुर।
अर्को, Ram and Hari's father is coming हुन्छ कि are coming?
Ram and Hari's father are हुन्छ कि सर?
Is हुन्छ।
राम एन्ड हरिस भनेपछि त आर हुन्छ होला है।
इज हुन्छ सर, यहाँ इज हुन्छ।
हजुर, यो यो
राम बुवा एउटै हो, एउटै हो।
ए राम र हरि, ए राम एन्ड हरि भन्छ एउटै छ।
बुवा एउटै हो, दुइटैको बुवा एउटै हो।
ए एउटै, फादर is हो, फादर is भनेपछि त सिङ्गुलर पर्यो।
सिङ्गुलर भयो। अब यहाँ Ram's and father.
हजुर। Ram and Hari's father are coming, त्यो चाहिँ इज नै हुन्छ होला।
यहाँ आर भयो, आर।
हजुर।
यो राम्स एन्ड हरिज भनेपछि बुवा दुईटा भन्ने बुझ्नुपर्छ। यहाँ फादर्स नभए पनि Ram's and father are coming भन्नुपर्छ।
त्यहाँ त फेरि प्लुरल नै लाग्यो है।
प्लुरल नै भन्छ।
हजुर।
यो दुइटैमा एस एपोस्ट्रोफी एस छ भने यस्तो अवस्थामा प्लुरल सब्जेक्ट।
ए बुझ्नु पर्यो। हजुर, राम्स र हरिस भनेपछि दुइटै एसएस लाग्यो।
दुइटैमा यो भनेको प्लुरल, फादर दुईटा भन्ने बुझ्नु पर्यो।
हजुर, ए हजुर। अब सर।
ल अर्को।
राम्स एन्ड हरिस त्यो सक्यो है सर?
त्यो सक्यो सर।
राम्स 13 सक्यो।
14।
राम्स एन्ड ए 14मा अब 14मा have been educated women हुन्छ होला सर।
हजुर।
किनभने ह्याभ छ होइन त प्लुरल।
वुमेन हुन्छ नि, डब्लुएमइएन ह्याभ आयो नि त, ह्याभ आउने।
हो, ह्याभ आयो।
Have been educated, महिलाहरू महिला।
हजुर, महिलाहरू भनेपछि ह्याभ लाग्यो।
ह्याभ लाग्यो।
हजुर।
हजुर।
अब 15मा होइन त?
15मा के?
Have been broken.
Have been broken. A chair's legs हुन्छ कि the legs of a chair?
हजुर, the legs of a
Legs of a have been broken.
हजुर, have been भने यो पनि।
यो भयो। ल, thank you sir, thank you so much है त। लेग्स हुँदैन, यो निर्जीव वस्तुमा एलइजी अपोस्ट्रोफी एस गर्नु हुँदैन।
हजुर सर।
है त।
हजुर सर।
हस्।
Thank you sir.
ल, any one of you, Tanka sir, please you can unmute. Nirak Shahi आउनुहोस् प्लिज।
सर, म अलिक बिजी छु अहिले है।
Bimala Dhungana ma'am, Bimala ma'am.
Yes, sir.
हजुरले भन्नुभयो हुन्छ ल। प्लिज नम्बर 16बाट।
Is a long distance, लामो दूरी हो। 20 किलोमिटर भन्ने कि 20 kilometers?
20 kilometers.
20 kilometers भन्छ। KILOMETERS।
TRS.
Is a long distance. 20 kilometer भन्नु हुँदैन, 20 किलोमिटर्स। किलोमिटर्ससँग पनि आर हुँदैन, इज हुन्छ। तिनवटा कुरा, पैसा जनाउने, मनी सोइङ, टाइम सोइङ र डिस्टेन्स सोइङ वर्डसँग सधैँ प्लुरल भए पनि सिङ्गुलर भर्ब प्रयोग हुन्छ। सक ब्लड के हुन्छ होला? अलाउस हुन्छ कि लाइस?
लाइक्स हुन्छ सर।
लाइस भनेको के हो? अलाउस भनेको के हो?
बबन।
नेपालीमा के हुन्छ? लाइस माने के हो? अलाउस भनेको के हो? लाइस भनेको?
जुम्रा जुम्राहरू।
जुम्रा र जुम्राहरू है।
जुम्रा र जुम्राहरू।
अलाउस भनेको जुम्रो, जुम्रा, लाइस।
जुम्राहरू।
Number 18, dot is an animal के हुन्छ?
A swim swim.
A swine.
Swing.
A swine.
A swine.
A swine is an animal. सुँगुर एउटा जनावर हो। Dot dot are domestic animals के हुन्छ होला? The sheep भन्ने।
The sheep.
Are domestic animals, भेडाहरू घरपालुवा जनावरहरू हुन्। र नेक्स्ट, डट डट it's grass के हुन्छ होला? अ डियर कि
A deer. A deer.
Good, a deer eats grass. त्यसै गरी डट डट it grass के हुन्छ? डियर्स हुन्छ कि the deer?
The deers हुन्छ होला, डियर हुन्छ होला, the deer.
The deer eat grass, हरिणहरूले घाँस खान्छन्। Does dot dot eat grass के हुन्छ होला? एलिफन्ट्स हुन्छ कि?
An elephant.
An elephant, ELEPHANT। Does आउने बित्तिकै सिङ्गुलर है त।
Yes, sir.
Do dot dot eat grass? Do elephants, ELEPHA।
Do elephant.
Do elephants eat grass? Has dot dot arrived के हुन्छ होला?
A girl.
Has a girl. A has भन्ने बित्तिकै यो सिङ्गुलर हुन्छ।
A girl.
Singular भर्बसँग singular noun. Have a child हुन्छ कि children?
Children.
CHILDREN, children.
Children.
ल, thank you, thank you ma'am, thank you so much.
Thank you sir.
हस्, ल कति जति मिल्यो हजुरहरूको होमवर्क? सबै मिल्यो होला लगभग। How many?
बिग्रियो होला।
25को 25 मिल्यो कि?
खै गरेको थिएँ मैले, दुई तिनवटा बिग्रियो।
ल, thank you, have a nice day, nice moment. अहिले हामी यति गर्छौँ है त। ल, thank you. Homework solution. हस्, ल ल, नाइट, गुड नाइट। ल, good night all of you.
Sir, मेरो हाजिर भयो।
ओ सरी, हाजिर सुन्नुहोस् न, मैले त गुड नाइट भन्नु भन्नुहोस्। ल, हाजिर सुन्नुहोस् है त, मैले हाजिरी भएको छैन। ल, म उपस्थित हुनुभएको नाम भन्छु, कतिपय अब हुनुहुन्न, उहाँहरूको नाम भनिनँ मैले। रोल नम्बर 6 रमेश मगर हुनुहुन्छ, गङ्गा आचार्य, अनिल मगर, दिपा राणा, तिलकुमारी गुरुङ हुनुहुन्छ नि, सुरेश भण्डारी, सुजन मिश्र, रामहरि हुनुहुन्छ?
Yes, sir.
Sanjita Hira Budhathoki,
होइन,
रेखा
यो गनेर पठाइदिनु।
रेखा राई हुनुहुन्न? ल, उहाँ अब्सेन्ट। रेखा राई हुनुहुन्न। आशा तामाङ हुनुहुन्छ? पेमा ग्यार्सो लामा, आकृति खरेल, धीरज लामा, शारदा थापा, कविता योङहाङ। कविता योङहाङ?
Yes, sir. म छु सर।
ल, त्यसै गरी अब म अन्जु रोका हुनुहुन्छ, सुनिल थापा।
Yes, sir. Good evening, sir.
Haribahadur Vishwakarma हुनुहुन्छ नि?
Present sir.
Vishwaraj Tamang, Anjana Gautam, Sarita Magrati हुनुहुन्छ र? सरिता मगराती अब्सेन्ट। अञ्जना गौतम हुनुहुन्छ म्याम? अब्सेन्ट। ल, विश्वराज तामाङ, भोमादेवी विक हुनुहुन्छ। अब म रोल नम्बर 45 अनु थापा।
Yes, sir.
Kavita Tharu हुनुहुन्छ?
Yes, sir.
हुनुहुन्छ। अनिल यादव, अनिल यादव हुनुहुन्छ? अनिल यादव हुनुहुन्न जस्तो लाग्यो है। रश्मि गुरुङ म्याम, रश्मि गुरुङ हुनुहुन्न। ल, टङ्क केसी हुनुहुन्छ, आशा केसी हुनुहुन्छ, नमन बोगटी हुनुहुन्छ, सोनाम स्याङ जहा मगर हुनुहुन्छ, अस्मिता तामाङ, म एकैचोटि 63 डोल्मा तामाङ हुनुहुन्छ, डोल्मा तामाङ, निरव रोहित श्रेष्ठ।
Yes, sir.
29, sir.
Rohit Shrestha हुनुहुन्छ, सरिता पुन मगर, जीवन चन्द।
Yes, sir.
Sir.
Sarita Tamang, कविता गुरुङ र अनिता गुरुङ है त। ल, धन्यवाद हजुरहरू जो जति हुनुहुन्छ हजुरहरूको हाजिर भयो। कोही छुट्नु भयो?
Sir, good evening, sir.
Good evening, good evening.
29.
29 हाजिरी सम्झिनु, 29। ल, सुनिता थापा हजुरको लागेको छ हाजिरी।
68 पनि छु है सर।
हजुर।
68 पनि छु है।
ए, सरिता पुन मगर हजुरको लागेको छ। सरिता पुन, जीवन चन्द चापागाई, सरिता तामाङ, कविता गुरुङ, अनिता गुरुङ हुनुहुन्छ। अरू
सर, अस्मिता।
हजुरको लागेको छ।
गुरुङ।
हजुर, ल, thank you, thank you so much हजुरलाई। यति भयो। अनिता गुरुङ लागेको छ। अनिता गुरुङ, अन्जु रोका, अस्मिता तामाङ, सुमन लामा, सुनिता, तिलकुमारी म्याम, भोमा तिलकुमारी म्याम। ल, लागेको छ है त। ल, हस् हस्, thank you, thank you, good night.
Thank you, sir. Good night, all of you.
Night.
Good night.